Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौँडामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज तपाईँहरूसँग हामी एकजना यस्तो कलाकारसँगको कुराकानी प्रस्तुत गर्दैछौँ जसले 31वटा म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ। त्योभन्दा धेरै चलचित्रहरूमा पनि अभिनय गरिसक्नु भएको छ। जीवन मृत्यु भन्ने चलचित्रबाट पत्रकारको रोलबाट अभिनय आफ्नो एक्सन कट गर्नुभएका कलाकार, जसले क्राइम, क्राइम 2, प्लान, को हुम, सन्त्रास, मनको उजुरी, पायल पछिल्लो उहाँको चलचित्र हो। भर्खर मात्र यसको इन्क्ल्याब भएको छ र उहाँले निर्माण गर्नुभएको पहिलो चलचित्र हिरो रिटर्न्स प्रदर्शनको लागि तयार रहेको छ र उहाँ हुनुहुन्छ कलाकार निर्माता ध्रुव न्यौपाने, जसले नेपाली सानो पर्दाको चलचित्र करुणाबाट कलाकारिताको परिचय बढाउनु भएको थियो। करुणाबाट धेरै पपुलर पनि बन्नुभएको थियो। उहाँसँग आज हामी हिट हेटौँडा अनलाइन टिभीमा कुराकानी प्रस्तुत गर्दैछौँ। त्योभन्दा पहिला तपाईँले हिट हेटौँडा अनलाइन टिभीलाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। र अब हामी कलाकार निर्माता ध्रुव न्यौपानेसँगको कुराकानी यहाँहरूमा हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई।
हेलो नमस्ते।
ध्रुवजी, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि अब यही पायलको मुभीको उसमा व्यस्त थिएँ। अब आजदेखिबाट सकियो, लगभग 1 महिना 27 दिन सुटिङ भयो आज।
हजुर हजुर। एउटा चलचित्रमा अभिनय गरेर त्यसको इन्क्ल्याबको दिन चाहिँ कतिको ह्याप्पी होइन्छ?
ए टेन्सन साफ पुरै। अब ए जति टेन्सन थियो त्यो चाहिँ एकदम खुला टेन्सनबाट मुक्त भएको जस्तो लाग्छ।
हजुर। तपाईँ त पत्रकारको रोलबाट अभिनय यात्रामा आउनुभएको थियो, त पत्रकार बन्दाको अनुभव सेयर गरिदिनु जसले अहिले हामीलाई हेरिरहनु भएको छ नि।
अब त्यो पहिला चाहिँ अब पत्रकारको रोल जुन पहिलो मुभी थियो मेरो होइन, त्यो मुभीमा त अब क्यामेरा फेसै पहिला थिएन मलाई, त्यस्तोमा अब धेरै गाह्रो भएको थियो।
हजुर हजुर हजुर
अनि 6-7 टेक खाँदाखेरि अनि त्यहाँबाट हाम्रो रमेश बुढाथोकी दाइले डाइरेक्टर उहाँ हुनुहुन्थ्यो, कति कति टेक खाएको के हो भनेर चिच्याइरहनु भएको थियो होइन।
हजुर।
अनि त्यसपछि अब म चाहिँ अलिक डराएको जस्तो भएर अब उहाँले ह्याट कट भन्नुहुन्थ्यो, म चाहिँ अनि झसङ्ग भएर फेरि कटै खान्थेँ।
किन तपाईँ चलचित्र क्षेत्र कलाकारितामा आउनुभयो त? त्यस्तो सुनिसकेपछि होइन, त्यो गाली पाउनुभयो नि तपाईँले, हुन त्यो गाली भनेको मार्गनिर्देशक पनि हो।
यो मेरो कमजोरी हो, यो कमजोरीलाई मैले अगाडि चाहिँ बढाएर लानुपर्छ, अब आफूले राम्रो गर्नुपर्छ भन्ने भएर अगाडि बढेँ।
ध्रुवजी, तपाईँ सामाजिक मान्छे, व्यावसायिक मान्छे, यो कला क्षेत्रमा कताबाट तानिनु भयो तपाईँ?
अब यो म चाहिँ लगभग लगभग 65 साल 64-65मा म काठमाडौँ आएँ।
हजुर। व्यावसायिक क्षेत्रमा कामको सिलसिलामा।
व्यवसाय सुरुमै मेरो व्यवसाय हो र रोजमेरी भन्ने रेस्टुरेन्ट थियो मेरो बानेश्वरमा होइन।
हजुर।
अनि अब व्यवसाय गर्दा गर्दै अनि त्यसपछि अब सबैले कति हिरो हिरो भन्थे, ल नि त
तपाईँ व्यवसाय गर्न काठमाडौँ छिर्नुभयो, रोजमेरी रेस्टुरेन्ट खोल्नुभयो, त्यहाँ कलाकारहरू आए, त्यहाँ तपाईँको चिन्जान भयो।
होइन। त्यो पहिलादेखि नै कलाकार हुने त मेरो सोख हो होइन।
तपाईँले सिनेमा क्षेत्रमा, कलाकारिता क्षेत्रमा पहिलो चिन्नुभएको कलाकार को? नढाँटिकन भन्नु त
पहिलो चिनेको कलाकार भनेर त अब मैले कसलाई भन्ने, अब
हुन्छ नि, अब पहिलो फर्स्ट टाइम तपाईँले सिनेमा क्षेत्रको चिनेको कलाकार।
मैले जुन करुणा भन्ने सिरियल गरेको थिएँ महेन्द्र बुढाथोकी, उहाँलाई चिनेँ मैले। दाइ अब म चाहिँ त्यतिखेर द ऱ्याम्पबाट मोडलिङ गर्दै आएको थिएँ, मैले मोडलिङबाटै सुरु गरेको हो होइन।
हजुर। 31वटा त म्युजिक भिडियो गर्नुभयो तपाईँले, मोडलिङ गर्नुभयो होइन?
मोडलिङ त्यो द ऱ्याम्पमा मोडलिङ गरेँ पहिला 6 महिना कोर्स लिएँ।
हजुर हजुर
त्यसपछि म्युजिक भिडियोतिर लागेँ, त्यहीँ ऱ्याम्पबाटै मलाई अफर आयो।
हजुर।
त्यसपछि 4-5वटा म्युजिक भिडियो गरेँ। त्यसपछि म्युजिक भिडियो गरिसकेपछि अनि मैले करुणा भन्ने सिरियल गरेँ। करुणा भन्ने सिरियल गरेपछि महेन्द्र बुढाथोकी दाइले भेट भयो। भेट भएपछि अनि ल भाइ तिम्रो पनि रोल मैले उ गरेको छु, अब भेट भनेर भेटघाट भयो। त्यसपछि सुरु भयो।
जीवन मृत्यु भन्ने चलचित्रमा पत्रकारको रोलमा जुन पत्रकारको रोल गर्ने जुन तपाईँले अवसर पाउनुभयो, त्यो चाहिँ कसरी मिल्यो?
अब त महेन्द्र दाईको दाई रमेश बुढाथोकी दाई होइन, अब त्यो त त्यतैबाट भयो होला भनौँ न।
हजुर।
अब त्यो
ए त्यसरी पहिला तपाईँले त्यो खेल्नु भएको हो नि, अथवा कोही कलाकार रोजमेरी रेस्टुरेन्टमा आउँदाखेरि चिनजान भएर त्यहाँबाट सोर्स फोर्सले?
त्यसपछि जब म मोडलिङ लाइन गएँ, म्युजिक भिडियोहरू गरेँ, करुणा सिरियलहरू गरेँ होइन। त्यसपछि अनि कलाकारहरू आउने जाने क्रम पनि भयो। त्यसपछि अब धेरै कन्ट्याक्ट हुन थाल्यो होइन, त्यसपछि अगाडि बढेको।
ल ओके। अब ध्रुवजी, नेपाली कलाकारिता क्षेत्रमा चाहिँ जो जो कलाकार आउँछन् पैसा लगानी गरेर आउँछन् होइन, त्यो धेरै चर्चा परिचर्चा हुन्छ नयाँ आउनेहरूलाई। नढाँटिकन जसो अहिले हिट हेटौँडा अनलाइन टिभी हेरिरहनु भएको छ, तपाईँ लगानी गरेर यो क्षेत्रमा आउनुभएको हो कि अथवा बिना लगानी यो क्षेत्रमा आउनुभएको?
अब मैले भन्नुपर्दा दुईवटा म्युजिक भिडियोमा चाहिँ मैले पैसा हालेकै हो
ए दुईवटा भिडियोमा चाहिँ हाल्नु भएको, कति हाल्नु भएको?
होइन, 40-50 हजार 40-50 हजार हालेर खेलेकै।
यो कति सालको कुरा हो?
65, 64, 65 सालको कुरा।
64-65 सालमा 40 भनेर
त्यसपछि मैले मुभी चाहिँ मैले एउटा पनि पैसा हालेर खेलेको होइन होइन।
हजुर
मलाई जति जुन प्लानमा सोभित दाईलाई पैसा हालेर खेल्यो, अनि कोहुमामा शुभेच्छा थापा हुनुहुन्छ निर्माता होइन, उहाँलाई पनि पैसा हालेर खेल्यो होला भन्ने भयो।
आरोप लागेको
यो सबै गलत हो आरोप, मलाई त्यो आरोप हो होइन।
आरोप लाग्यो। उता हेरेर खण्डन गर्नुभयो तर पर्यो तपाईँले, मैले पैसा हालेर फिल्म खेलेको होइन भनेर भन्नु पर्यो।
मैले मुभीमा चाहिँ मैले पैसा हालेर खेलेको होइन, तर म्युजिक भिडियो मैले सुरुमा पहिला दुईवटा म्युजिक भिडियो चाहिँ पैसा हालेर
40-45 हजार रुपियाँ हालेर खेलेको।
खेलेको हो। त्यो त अब मलाई
किन त्यो म्युजिक भिडियोमा चाहिँ पैसा किन हाल्नु भएको?
होइन, अब म द ऱ्याममा मोडलिङ गर्थेँ, मोडलिङ गर्दा गर्दै ल यति खर्च आउँछ तर पैसा हालेर त्यति पनि भनेनन् होइन। तर अब खाएको खर्च बसको खर्च चाहिँ तपाईँले तिर्नुपर्छ, तपाईँ नयाँ कलाकार हो होइन भने त हामी अरू अरू चलेकालाई लिइहाल्छौँ नि भनेपछि ल नि त म 40,000 भात खाएको पैसा यता म तिर्छु, तर म चाहिँ खेल्नु पऱ्यो, आफूलाई त रहर हो नि त त्यतिखेर।
किन तपाईँ फिल्म खेलिसकेका मान्छे अब मोडलिङमा चाहिँ कस्तो रहर?
यस्तो हो, मुभी भनेको सुटिङ गरेपछि एक वर्षमा 6 महिनामा आउने, म्युजिक भिडियो भने भोलि खेलेपछि पर्सि रिलिज हुने, भनेपछि आफ्नो कस्तो छ मान्छेले हेर्दा के हुन्छ, ए मोडलर भयो अरे हिरो भयो अरे भन्ने भन्छ भने त्यो त एक्कासी देखिहाल्छ नि भनेर।
तपाईँले 31वटा म्युजिक भिडियो खेल्नुभयो, त्यो सिनेमा पनि लगभग लगभग एक दर्जन जति तपाईँको पुग्न लागिसक्यो, सानो ठुलो रोलहरू गर्नुभएको छ होइन?
हजुर 31 लगभग पुग्यो। हजुर।
तपाईँलाई सन्तुष्टि चाहिँ केमा?
अब यो सन्तुष्टि भनेको त अब सन्तुष्टि त अझै पनि छैन, म परिपक्व कलाकार अझै भएको छैन, मैले धेरै कुरा सिक्न बाँकी।
तर तपाईँले भन्नुपर्दा सन्तुष्टि तपाईँ सानो पर्दाको चलचित्र करुणा,
करुणा त एकदम सिरियलबाट करुणाबाट एकदम सन्तुष्टि। र अहिले आएर लास्ट मुभी मैले गरेँ नि, जुन आफूले प्रड्युस गरेको हिरो रिटर्न्सभन्दा पछि अहिले आएर पायल्स गरेँ, पायल भन्ने चलचित्रबाट म एकदम
पायल छैन, पायल, पायल,
पायल चलचित्रबाट म एकदमै सन्तुष्टि छु।
हजुर। अनि अब जस्तो तपाईँले टेलिफिल्म खेल्नुभयो, मोडलिङ गर्नुभयो होइन, अनि कलाकारिता गर्नुभयो केही सिनेमाहरूमा, लगभग धेरै सिनेमा भनौँ न होइन, धेरै गर्नुभयो। तपाईँ अहिले आएर चाहिँ निर्माता बन्नुभयो, यो तपाईँ एकदम बाध्यतावश तपाईँ हिरो रिटर्न्समा चाहिँ निर्माता बन्नु भएको भन्ने कुरा आयो, खास के हो कथा चाहिँ के हो?
यस्तो हो, अब हिरो रिटर्न्स भनेको सबिन श्रेष्ठ मेरो एकदम साथी हो, नजिकको साथी हो होइन। अब यस्तो यस्तो हो, हामी सबैजना मिलेर गरेको गरौँ भनेर भन्नुभयो, ठिक छ गरौँ भनेर मैले चाहिँ केही मात्रामा, म हिरो रिटर्न्सको प्रोड्युसर पहिला थिइनँ होइन।
हजुर,
हिरो रिटर्न्स सुटिङ हेटौँडामै, अधिकांश हेटौँडामै भएको छ, हेटौँडामै भएको छ होइन।
हाम्रो गृह जिल्लै हेटौँडामा।
अब तर मैले चाहिँ हिरो रिटर्न्सको पहिला चाहिँ म प्रोड्युसर भनेर नाम खुलाएको थिएन, केही मात्रामा अब साथीको नाताले केही मात्रामा सहयोग गरेको
ए पैसा चाहिँ लगानी गर्नुभएको थियो, नाम नआउने भन्दैमा पैसा हालिहाल्ने तपाईँ
होइन। यस्तो अब मैले मेरो आफ्नो एकदम नजिकको साथीले चाहिँ ल बोस यति सहयोग गर्नु पऱ्यो, मैले फिल्म बनाउँदैछु, मेरो आफ्नो ब्यानरमा बन्दैछ भन्दाखेरि मैले सकेको सहयोग गर्दा के फरक परेर।
भनेपछि तपाईँ दिलदार, तपाईँलाई अहिले जोसुकैले पनि निर्माणमा पैसा हाल्नु पर्यो, तपाईँलाई सहयोग गर्नु भने तपाईँ अहिले पनि दिलदार।
दिलदार म एकदम त्यहाँ उपरवालेले दिएछन्, म दिलदार।
तपाईँ दिलदार हुँदा हुँदै सुन्नु न, तपाईँ दिलदार हुँदा हुँदै तपाईँको करोडौँ रुपियाँ पनि सिनेमा क्षेत्रमा लगाएर तपाईँ स्वाहा हुनुभयो।
सिनेमा क्षेत्रमा होइन, म त्यो ढुकुटी काण्डमा फसेँ होइन।
हजुर, तर ढुकुटी काण्डमा पनि तपाईँ अब त्यो हुन त त्यो आउट अफ ट्र्याक पऱ्यो होइन, तर पनि तपाईँ कलाकारितामा जोडिएपछि भएको हो नि त्यो।
त्यो कुरा अहिले उच्चारण गर्नु बन्द गरौँ। जब म कलाकार क्षेत्रमा आएँ, आउँदा आउँदै अब त्यो ढुकुटी भन्ने जुन काठमाडौँमा एउटा त्यो हावाहुरी जस्तो आयो होइन, अब त्यसमै जुन ढुकुटीमै चाहिँ मैले पैसा उडाएको हो कला,
कति सालको कुरा हो यो? ढुकुटीमा कति फस्यो तपाईँको?
मैले लगभग 7-8 करोड मैले डुबाएँ।
7-8 करोड रुपियाँ ढुकुटीमा डुब्यो तपाईँको।
हजुर हजुर,
कसरी मेन्टेन गर्नुभयो तपाईँले?
उपरवाले जय पशुपतिनाथ।
जय पशुपतिनाथको कृपा। तर तपाईँलाई सोध्नु मलाई, तपाईँ हो धेरै पैसा तपाईँको डुब्यो होइन, तपाईँ त्यसमा फस्नुभयो, तर पनि तपाईँले हिम्मत हार्नु भएन, तपाईँ यति लगनशील भएर चाहिँ लाग्नुभयो।
हजुर,
अब यो त्यति बेला त्यो बेलाको माहौल चाहिँ कसरी सम्झाउनुहुन्छ? अहिले 8 करोड रुपियाँ त्यसरी फस्नु भनेको त
त्यो म सम्झिनै चाहन्न, पहिलो कुरा म सम्झिनै चाहन्न। दोस्रो कुरा मैले ढुकुटीमा सुन्छु।
म फसेँ भनेपछि के भयो मनमा?
अब एउटा कस्तो थियो भने मैले बानेश्वरमा एउटा रोजमेरी रेस्टुरेन्ट भन्ने गरेको थिएँ, किनेर म रोजमेरी रेस्टुरेन्ट प्लस मोडलिङ गर्दै आयो।
हजुर हजुर
म हरेक ताली नेपाल फिल्म इन्डस्ट्रीमा जुन कलाकार क्षेत्रमा मात्रै बाँचिन्छ भन्ने मलाई पहिलादेखि अरूको न्युज सुनेर पनि लागेको थिएन होइन।
हजुर, बाँचिन्न भनेर।
म चाहिँ के थिएँ भने as a businessman plus कलाकारिता भयो भने चाहिँ अगाडि बढ्छु
बिजनेसबाट पैसा आउँछ, कलाकार त आफ्नो सोख पुरा पनि हुन्छ।
होला भनेर म दुइटैलाई सँगैसँगै लिएर गइरहेको थिएँ। त्यतिखेर पनि रोजमेरी प्लस यता कलाकार क्षेत्र सँगसँगै लगिरहेको थिएँ।
हजुर।
जब ढुकुटी काण्ड आयो, ढुकुटी काण्डमा के भयो भनेदेखि मैले ढुकुटी काण्डमा आफ्नो औकातभन्दा बढी चाहिँ खेलेको थिइनँ। तर के भएको थियो भने
किन तपाईँ 8 करोड रुपियाँ फस्नुमा तपाईँ अगुवा ठुलो होइन?
होइन, यस्तो थियो, के थियो भने अब यतापट्टि रोजमेरी रेस्टुरेन्टमा चाहिँ सबैजना ढुकुटी आएर त्यहीँ खोल्थे, यसो हेर्दाखेरि राम्रो कमाइ भइरहेको थियो, त्यहाँबाट नै आइरहेको थियो। अनि त्यसपछि अर्को कुरा के थियो भनेदेखि कम ब्याजमा लिएर धेरै ब्याज आउने थियो होइन। मैले यस्तै चलिरहला भन्ठाने, मलाई त थाहा भएन नि यो कुरा। जब काठमाडौँको मान्छे चाहिँ 2 करोडको गाडी चढेर हिँड्ने, 1.5-5 करोडको घरमा बस्ने, तर ब्याङ्कले लिँदाखेरि गाडी र घर तिर्दाखेरि नि उल्टो 2 करोड तिर्नुपर्ने कुरा चाहिँ मलाई थाहा थिएन। म त हेटौँडाको सानै भए पनि एकदम व्यापारी बिजनेसम्यानकै छोरा हो हेर्नुहोस् होइन। अब त्यो भएर मलाई हेटौँडाको बाट आए काठमाडौँ आएपछि काठमाडौँको मान्छेको चाहिँ 2 करोडको घर, 1 करोड चढ्ने गाडी, तर 3 करोडै ब्याङ्कबाट लोन लिएको छ र त्यो मान्छे भाग्छ भन्ने त सोचिनँ। मैले त्यही अनुसारले दुईवटा घर छ, गाडी 1 करोड चढ्ने छ, यसलाई 50 लाख चाहिँ यताबाट सस्तोमा ल्याएर मगाउँदा दिँदा के भयो र पैसा कमाउने।
कोसँग पैसा लिनुभयो तपाईँले? पैसाले चाहिँ कोसँग लिनुभयो?
यो कोसँग के छ भने त अब मैले सकिसकेँ।
तपाईँले रेखा थापासँग सापटी लिनुभएको थियो अरे भन्ने पनि हल्ला धेरै आयो, के हो खास कुरा हो वास्तविकता?
मैले रेखाजीसँग पनि लिएको थिएँ, दिपा श्रीदिज्यू उहाँसँग पनि लिएको थिएँ, सबैजनाको मैले
तपाईँलाई सहयोग भयो त्यति बेला छवि दाईसँग लिनुभयो तपाईँले?
यस्तो छवि बासँग त झन् धेरै लिएको थिएँ। सुन्छु, मेरो रेखाजीसँग पनि लिएको थिएँ मैले, अरूलाई दिएको हो, उहाँहरूलाई भनेरै दिएको हो।
रेखाले तपाईँलाई त्यति बेला के आधारमा त्यत्रो पैसा दिनुभयो? के छ तपाईँमा त्यस्तो खुबी?
त्यस्तो होइन, ऊ र म एकदम, उहाँ र म एकदम साथी हो होइन।
हजुर,
साथीभन्दा बाहेक साथीभन्दा अरूको नाता केही पनि छैन।
कस्तो साथी? तपाईँलाई धेरै रेखासँग हिमचिम धेरै बढेको भनेर धेरै बाहिर चाहिँ हल्ला आइरहेछ होइन, खास कुरो के हो वास्तविकता? हिट हेटौँडा जसले हेर्नु भएको छ उहाँलाई पर्दाफास गरिदिनु पर्छ तपाईँले।
रेखाजी भनेको मेरो एकदम नजिकको साथी हो होइन।
हजुर, तपाईँ कसरी साथी हुनुभयो उहाँसँग?
अब सुख दुःख यस्तो, अब यो नजिकको साथी भन्दैखेरि नेगेटिभतिर नलैजाउँ होइन।
पैसाले तपाईँ नजिक हुनुभयो भने कतिले भने तपाईँलाई, प्रश्न बनाउनुहोस् त।
पैसाले होइन, त्यस्तो कुरा केही पनि होइन। उहाँबाट जुन मैले पैसा लिएको थिएँ, उहाँबाट लिएको पैसा अरू कसैलाई दिएको थिएँ, म आफूले चलाएँ।
रेखाले तपाईँलाई विश्वास गर्नुको आधार के?
साथी साथीभाइमा
रेखा त एउटा स्टारडम बनेको कलाकार,
होइन, साथी साथी हो, साथीको लागि उसले विश्वास गर्यो। उहाँले
तपाईँको र रेखाको कुरा जोडिहाल्नु है, कसरी भेट भयो?
उहाँ र हामी भनेको एउटा कुनै एउटा पार्टीको माहौलमा भेट भएको थियो।
कसको बिहेको पार्टी अथवा के कार्यक्रमको पार्टी, कसले भेटायो तपाईँलाई रेखा?
एउटा बर्थडे पार्टीमा चाहिँ जुन उहाँको घर पनि पशुपति उतापट्टि गुहेश्वरी
छवि दाईसँगै बस्नुहुन्थ्यो त्यति बेला।
त्यतिखेर थियो। गुहेश्वरीको एकजना चाहिँ दाईको छोराको बर्थडेको दिन उहाँ पनि आउनुभएको रहेछ, म पनि गएँ। अनि उहाँ कलाकार त अब नेपालको नम्बर 1 हिरो नि थिए उहाँ त्यतिखेर होइन।
हो, स्टारडम भयङ्कर होइन।
ल म पनि स्ट्रगल गर्दै आइरहेको थिएँ, म ध्रुवने पनि म पनि फिल्म खेल्छु,
रेखासँग फर्स्ट टाइम तपाईँले बोलचाल गर्दा कसरी बोलचाल गर्नु, कसरी परिचय भयो तपाईँहरू?
एकदम मलाई डर लागिकन म पनि फिल्म खेल्छु, म पनि मोडल हो भनेर गरेको थिएँ
त्यसरी त भन्नुभयो नि होला तपाईँले, कसरी परिचय भयो तपाईँ? चिनजान चाहिँ कसले गरायो तपाईँको?
होइन। त्यहीँ भयो त्यहाँ। अनि त्यहीँ जहाँ बर्थडेमा थियो, जुन बर्थडेमा हामी पार्टीमा गएको थियौँ, त्यही उहाँ पनि त हिरो हो नि, फलानी फिल्म खेलेको छ अनि म्युजिक भिडियोहरू गर्नुभएको छ भने ए हो भनेर भन्यो होइन।
कसले भनेको त्यसरी?
उहाँले रेखाजीले उहाँले ए हो भन्नुभयो।
रेखाजीले तपाईँ फिल्म खेल्नु भएको छ नि, तपाईँलाई उसले नै परिचय गरायो कि कस्तो?
रेखाजीलाई जसको बर्थडेमा हामी गएको थियौँ त्यो दुईजना हामी एकै ठाउँमा थियौँ।
दुवै तर्फबाट रेखाजीलाई बोलायो, तपाईँलाई बोलायो।
अनि त्यसपछि उहाँले परिचय गराउँदाखेरि ऊ पनि हिरो हो नि भनेर भनेपछि ए हो भनेर भने त्यति।
रेखाले ए हो भन्नुभयो।
हजुर,
त्यसपछि अनि रेखा र तपाईँ एकदम नजिक बन्नुभयो। कसरी नजिक बन्नुभयो? एउटा मतलब एउटा सच्चा साथी हुन्छ नि, साथी कसरी बन्नुभयो?
बिस्तारै बिस्तारै अब सच्चा साथी एकदम नजिकको साथी।
ध्रुव नेउपानेमा त्यस्तो के गुण छ, रेखामा त्यस्तो के गुण देख्नुभयो तपाईँले साथी बन्नुभयो?
अब यस्तो कुरा, अब रेखा थापा यस्तो घमण्डी उस्तो घमण्डी जब सबले भन्छन्, त्यो चाहिँ मलाई लाग्दैन होइन। ऊ चाहिँ एकदमै राम्रो दिलदार मान्छे जस्तो लाग्छ मलाई।
कसरी तपाईँले दिलदार लाग्यो तपाईँलाई?
अब अरूले मलाई रेखा थापा घमण्डी भनेर हिँड्छन्, मैले पनि त्यहाँ ब्याक ब्याटिङ गर्छु, कुरा गर्छु, रेखा थापा त्यस्तो होइन, तिमीहरू कुरै बुझ्दैनौ, यस्तो यस्तो हो। ऊ चाहिँ जे कुरा जायज कुरा बोल्छ, उसले स्ट्रेट कुरा बोल्छ क्या, उसले जायज कुरा बोल्दैन, बुझ्नुभयो नि।
कसरी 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 तपाईँ कसरी रेखासँग नजिक हुँदै तपाईँ रेखा थापासँग कसरी नजिक हुँदै जानुभयो त?
त्यस्तो त होइन, अब चिनजान भयो, चिनजान हुँदाखेरि दिपा दिदी पनि आइसिन्थ्यो, दिपक राजगिरी पनि आइसिन्थ्यो होइन, रेखाजी आइसिन्थ्यो,
त्यो पार्टीमा जसरी चिन्जान त्यहाँ चाहिँ आदान प्रदान भयो, मोबाइल आदान प्रदान भयो, मोबाइल आदान प्रदान भयो नम्बर
त्यो त आयो भयो सक्यो, चिनजान भयो सक्यो। त्यसपछि अनि त्यसपछि जुन हेटौँडामा एउटा मुभी थियो नि सुटिङ भएको, हिफाजत, राजेन्द्र खड्कीवाला, राजेन्द्र दाईले गर्नुभएको थियो हो, त्यो हिफाजतको बेलामा छविबा र रेखाजी
हिफाजत रेखाले निर्माण गरेको फिल्म, रेखा फिल्म्सको ब्यानरमा भएको।
दुईजनै आउनुभएको थियो, त्यहाँ पनि चिनजान भयो होइन।
त्यहाँ चाहिँ तपाईँ खोज्दै जानुभयो कि रेखालाई के गर्नु
म गाडी लिएर सर ए रेखाको सुटिङ भएको अरे भने चाहिँ म चिन्छु भन्दै छाती फुलाउँदै गएँ नि
जानुभयो? तपाईँ रेखाले कस्तो रेस्पोन्स गर्नुभयो?
होइन, के छ भन्नु त्यति हो, अब के भन्नु त्यहाँ त्यति।
त्यसपछि तपाईँ एकदमै रेखासँग नजिक किन हुनु, कसरी हुनु?
साथी
धेरै रेखासँग नजिक हुन चाहन्छन्।
भगवान् कृष्ण र सुदामा जस्तो साथी हो त्यस्तै साथी हो, त्योभन्दा बढी केही पनि होइन।
ध्रुवसँग त्यस्तो के आकर्षण कुरा छ? रेखालाई तपाईँले नजिक साथी बनाउन सक्नुभयो। रेखा थापालाई साथी बनाउनु त धेरैले चाहेका हुन्छन्, तर ध्रुव सफल हुनुभयो एकदम सच्चा मित्रताको रूपमा है। फेरि
जय श्री पशुपतिनाथ। मलाई थाहा भएन,
पशुपतिनाथले पुऱ्याउनु भएको हो।
मलाई थाहा भएन मसँग के छ, मलाई त्यो थाहा भएन, तर उहाँ र म भनेको एकदमै मित्रता, एकदमै नजिक साथी हौँ, केही ऊ छैन।
तपाईँलाई एउटा आरोप छ, तपाईँलाई एउटा आरोप छ,
आरोप के छ?
छविराज ओझा र रेखा थापालाई ब्रेकअप गराउनुमा ध्रुव न्यौपानेको हात छ भन्ने कुरा छ।
राम्रो,
अहिले जसले हेर्नु भएको छ प्रश्न बनाइदिनुहोस् ध्रुवजी,
त्यस्तो केही पनि छैन। म चाहिँ रेखाजीसँग जति नजिक छु छविबासँग त्यति नजिक छु। उहाँहरूलाई पनि तपाईँ कुनै बेला सोध्नु होला,
तपाईँ फिल्म कलाकारमा रेखा थापासँग मात्र नजिक हुनुहुन्छ, कारण के त, के छ त्यसमा रिजन?
त्यस्तो केही होइन।
अरू कलाकारसँग त नजिक हुनु, अरू को कोसँग हुनुहुन्छ?
रेखाजीसँग जति नजिक छ म सबैसँग छु म, होइन अहिले नाम किन भन्नु, जे होस् प्रायः जस्तो म सबैजनालाई चिन्छु,
सबैभन्दा नाम भन्नु न, को कोसँग? नायिकाहरूमा भन्नु, स्टारडम भएका नायिकाहरूमा
सबैलाई लगभग चिन्छु म।
कसलाई चिन्नुहुन्छ भन्नुहोस् त?
अब नभनौँ यो कुरा।
अहिले चाहिँ नभन्ने, तर सबभन्दा बढी तपाईँको एकदम मिल्ने साथी चाहिँ रेखा थापा।
रेखा थापा
तपाईँलाई हरदम सहयोग गर्ने, सहयोग आदान प्रदान,
सहयोग गर्ने, सहयोग दुःख सुखमा सेयर गर्ने कुरा नै रेखा थापा हो। र ऊ र म भनेको मैले तपाईँलाई अहिले पनि भने र भोलि पनि भन्छु,
सच्चा साथी।
कृष्ण र सुदामा जे सुन्नु भएको छ त्यही नै हो रेखा थापा। गलत कुराहरू भन्नेहरूले भन्छन् जान्छन्,
तपाईँ रेखा थापासँग भेटघाट भइसकेपछि सिनेमा क्षेत्रमा चाहिँ एकदमै एक्साइटेड भएर होइन, एकदमै त्यो आकर्षित भएको हुन्छ नि।
त्योभन्दा त सुनिल थापा दाई हुनुहुन्छ नि, राते काइँला दाई हो, उहाँ र मेरो जस्तो नजिकको केही पनि होइन, बुझ्नुभयो नि।
रातिकाइला
उहाँसँग एक बच्चा जुन बेला मेरो रोजमेरी, जुन बेला ढुकुटी काण्ड रहनुभन्दा पहिला उहाँ र मैले, उहाँले नै मलाई कलाकारको एक्टिङ सिकाएकै उहाँले, बुझ्नुभयो।
8 करोड फसाएर सिनेमा क्षेत्रमा आउनुभयो तपाईँ, 8 करोड डुबाएर।
गलत, यो सिनेमा क्षेत्रमा डुबाएको होइन। तपाईँलाई अहिले नै भने ढुकुटी बेलामा मैले यसो यसरी अब यो काठमाडौँको मान्छे चिनेन, ढुकुटी
तपाईँलाई ढुकुटीमा फसाउने नि सिनेमा क्षेत्रकै मान्छे हो नि त।
होइन होइन होइन, सिनेमाभन्दा बाहिरको मान्छे
तपाईँले अहिले यो कुरालाई एकदमै ढाकछोप गर्दै हुनुहुन्छ, जसले हेर्नु भएको छ ढुकुटी काण्डमा तपाईँलाई सिनेमा क्षेत्रकै मान्छेले फसाएको भन्ने धेरै व्यापक चर्चा आयो, धेरै काने खुसी भए।
होइन, सिनेमा क्षेत्रभन्दा बाहिरको मान्छे हो। तर सिनेमा क्षेत्रको मान्छेहरूसँग
तपाईँ अदालती अथवा त के कारबाहीमा किन जानु भएन? हुन त ढुकुटी त्यति लिगली होइन, होइन कानुनी रूपमा चल्ने होइन।
ए ढुकुटी भन्ने कुरै बन्द गरौँ न, कति राम्रो हुन्छ।
अब सिनेमाको कुरा गरौँ होइन त।
हजुर
रेखा थापासँग अहिले कतिको कुराकानी हुन्छ?
एकदम हुन्छ, राम्रो छ। उहाँको र मेरो भनेको कति 10 वर्ष भयो, एकदमै राम्रो छ। अहिलेसम्म झै झगडा यताउता नबोल्ने बोल्ने केही छैन। परेको बेलामा के छ हेलो हाई दुःख सुख सेयरिङ हुन्छ होइन, यस्तो भयो उस्तो भयो, उसलाई नि पर्दाखेरि पनि भन्छ, मैले पनि भन्छु यस्तो भयो के हो,
अहिले मैले त एउटा क्वेसन गराएको थिएँ नि, छविसँग डिभोर्स गर्नमा ध्रुवको ठुलो हात छ अरे भन्ने व्यापक बाहिर होला, त्यो गलत कुरा हो।
त्यो होइन, त्यो होइन। तर एउटा कस्तो भनेदेखि अब छविबासँग पनि म त्यतिकै नजिक छु, रेखाजीसँग पनि म त्यतिकै नजिक छु। अब दुईजनाको मिलापत्र नहुँदा सधैँभरि झै झगडा हुँदाखेरि छुटिएर बस्दा के फरक पऱ्यो त भन्ने कुराले चाहिँ
छवि र रेखा सँगै हुँदा तपाईँ घरमा कति पटक जानुभयो
धेरै पटक गर्छु म, धेरै पटक गर्छु, धेरै पटक गर्छु।
अनि के भन्नुभयो त उहाँ?
त्यो कुरा छविबालाई पनि छ थाहा छ, र रेखाजीलाई पनि थाहा छ।
तपाईँले के उहाँलाई मिलाउने प्रयास गर्न सक्नु भएन?
गरेको धेरै गरेको गराउँदाखेरि पनि अब उहाँहरूको के भयो मिसअन्डरस्ट्यान्ड के भयो मलाई थाहा भएन होइन। त्यसपछि अब लास्टमा उहाँहरू छुटिने कुरा भएपछि ल छुटिने भएपछि छुटेरै राम्रो, किन उ गर्नु भनेर।
ओके, अब रेखा थापासँग कति क्वेसन गर्यो यो भन्ला होइन, नेपालको अब नम्बर 1 स्टारडम भएको नायिका, अब निर्मात्री होइन, डाइरेक्टर होइन रेखा थापा, उहाँसँग नाम जोडिनु भएको भएर मैले तपाईँसँग कुराकानी गरेको होइन। अलराइट, अब सिनेमाको कुरा गरौँ है। तपाईँ व्यावसायिक मान्छे, व्यवसाय क्षेत्रमा लागिरहनु भएको, त्यसमा पनि 8-8 करोड रुपियाँ ढुकुटीमा फसाएको, माने डुब्नु भएको तपाईँ हिम्मत नहारिकन व्यवसायिक क्षेत्रमा फेरि लागेर अहिले कस्तो छ अवस्था?
अब अहिले त लगभग लगभग मैले तिर्नुपर्ने ठाउँमा सबै तिरिसकेँ होइन। र अहिले अब मेरो आफ्नो कम्पनी पनि सञ्चालन गरेको छु।
ध्रुव तारा फिल्म्स प्राली पनि छ होइन?
ध्रुवतारा फिल्म्स प्राली त मेरो आफ्नो ब्यानर छँदैछ।
तपाईँले फेरि औषधि व्यवसाय
पानासिया हर्बल भन्ने मेरो औषधि कम्पनी पनि छ, नवलपरासीमा छ होइन।
कुन ठाउँमा छ यो? कति लगानी गर्नुभएको छ त्यहाँ चाहिँ?
त्यहाँ पनि 10, 12, 13 करोड मेरो आफ्नो लगानी छ। त्यसमा चाहिँ मेरो एकजना पार्टनर हुनुहुन्छ होइन। त्यसमा मेरो 12 करोड जति लगानी छ। त्यो अब 3-4 वर्षमा बल्ल औषधि उत्पादन निस्केको छ, अब बजार जाँदैछ।
ध्रुव न्यौपाने साधारण मान्छे
एकदम साधारण
होइन, ड्राइभरबाट सुरुवात गरे, गुरुजीबाट सुरुवात गर्नु करियर
गुरुजीबाट चाहिँ होइन, गाडी लिएँ, गाडी लिएपछि गुरुजी त चलाइन, चोपराज लामा भन्ने मेरो ड्राइभर हो।
आफै चलाउनु भयो?
त्यो जुन ठिङ्गन हेटौँडामा चाहिँ मेरै गाडी चल्थ्यो,
ओके, यो चाहिँ ध्रुव न्यौपानेको ब्याकग्राउन्ड होइन, यसरी आएको भन्ने कुराकानी हामीले हिट हेटौँडा अनलाइन टिभीमा देखायौँ। तपाईँ हिट हेटौँडा अनलाइन टिभी हेर्दै हुनुहुन्छ र लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। हामीसँग कलाकार ध्रुव न्यौपाने हुनुहुन्छ, जो रेखा थापासँग एकदमै नजिक भयो भने व्यापक चर्चा पनि आयो, छविराज ओझासँग पनि एकदम व्यापक नजिक भएको र छविराज ओझा र रेखा थापालाई एकदमै यो छुटाउनको लागि भूमिका खेल्यो भने व्यापक नकारात्मक समाचारहरू आए, तर उहाँले पुष्टि गरिसक्नु भएको छ त्यसमा मेरो केही पनि दोष छैन, यस्ता समाचारहरू आए भनेर भन्नुभएको छ। अब ध्रुवजी, अब चाहिँ हामी सिनेमा हिरो रिटर्न्सको कुरा गरौँ। कस्तो सिनेमा हो यो, किन लगानी गर्नु, किन फस्नुभयो तपाईँ?
फसेको छैन। हिरो रिटर्न्स भनेको एकदम
अनि अघि नै भन्नुभएको थियो म लगानीको रूपमा गएको होइन, यसो सहयोग गरेको, अहिले त मैले स्वीकार गर्नुपर्ने भने स्वीकार गर्नुभयो नि तपाईँले
सुन्छ्यो। अब कस्तो भयो, भर्खर सुटिङ सुरु हुँदाखेरि सबिन श्रेष्ठ त मेरो साथी हो, सुन्छु है। अब यस्तो यसरी मैले आफ्नो आफ्नै ब्यानरमा फिल्म निर्माण गर्दैछु, बस अलिकति सहयोग गरौँ भन्दा मैले सहयोग गरेँ, साथी साथीमा सहयोग गरेँ होइन।
साथीलाई। तपाईँ दिलदार मान्छे है।
अब उहाँहरूको 3-4 जना 5 जना पार्टनर थियो, के के भयो कसो भयो, अब फिल्म रिलिज भएन, 2 वर्ष भइसक्यो, कम्पनीमा आइसक्यो, अब त रिलिज
अब चाहिँ ध्रुव तारा फिल्म्स कम्पनीको नाउँमा तपाईँको सोलो फिल्म अब के अरे हिरो रिटर्न्स,
होइन। मेरो ध्रुव तारा फिल्म्स प्राली र सोम ओम शिव प्राली भनेको चन्द्र गौतम, उहाँको र मेरो 50-50%मा फिल्म रिलिज हुँदैछ, दुईजनाको ब्यानरमा हो।
चन्द्र दाई पनि हुनुहुन्छ सँगै। अनि यो फिल्म निर्माण भएको उहिले अब मान्छेले बिर्सके, रेखा थापाले अरूको ब्यानरमा खेलेको अन्तिम फिल्म।
कहाँ बिर्सिने फिल्म, अब त्यो जे भन्दा पनि भयो, तर मैले भन्छु रेखाजीको जति उहाँले आफ्नो मुभीमा गर्नुभयो नि त्यसको भन्दा दमदार मेरोमा छ। जुन हिरो रिटर्न्समा छ नि त्यसमा रेखाजीको जति जति आफ्नो उहाँले आफ्नो ब्यानरमा मुभी गर्नुभयो नि त्यसको भन्दा दमदार एक्सन छ। किनभने 7वटा फाइट त यो मुभीमा छ रेखाजीकै।
फाइटले फिल्म चल्दैन नि त ध्रुवजी।
फाइटले चल्दैन, एक्सन हुनु पर्यो र विषयवस्तु हुनु पर्यो होइन।
तपाईँको फिल्म त 5 वर्ष 5-7 वर्ष अगाडि फिल्म बनेको फिल्म अब अहिले तपाईँले एक्सन छ, यो छ, ऊ छ भन्नु
यसमा लभ स्टोरी छ, 5 वर्ष होइन 2 वर्ष अगाडि हो। र दोस्रो कुरा त्यो स्टोरी
कसरी 2 वर्ष अगाडि? म पनि तपाईँको सिनेमामा सुटिङमा गएको थिएँ, कसरी 2 वर्ष अगाडि भन्नुहुन्छ तपाईँ?
2 देखि 3 वर्ष हो, 2 वर्षदेखि 3 वर्ष हो।
हेटौँडामा सुटिङ भएको फिल्म 5 वर्ष भयो, तपाईँले बिर्सनु भयो, विचार गर्नुहोस्
र अर्को कुरा जुन त्यो फिल्मको विषयवस्तु छ नि त्यो 5 वर्ष अगाडि चलायो भने चाहिँ बरु फ्लप हुन्थ्यो, अहिले चाहिँ हिट छ।
कसरी हिट हुन्छ?
त्यो विषयवस्तु त्यही अहिलेको जे छ ठ्याक्कै छ क्या।
के विषय भन्नु न, तपाईँले के बुझ्नु भएको छ?
अब कहाँ मुभीको बारेमा त त्यो हेर्नै पऱ्यो भने
तपाईँले बुझ्नु पऱ्यो, बुझेको कुरा त भन्नु पऱ्यो नि होइन? जसले हेर्नु भएको छ
होइन। मैले भने नि रेखाजीले अहिलेसम्म आफ्नो ब्यानरमा नगरेको एक्सन, नगरेको लभ स्टोरी, नगरेको कुराहरू यो हिरो रिटर्न्समा हेर्न पाइन्छ।
सिनेमामा एउटा हिरोले हिरोइनलाई मन पराउने हो, हिरोले हिरोइनले हिरोलाई मन पराउने हो, ड्याङ्ग हान्ने हो होइन, कलाकार हो त्यही होइन।
होइन, फरक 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 कथावस्तु, फरक कथावस्तु छ।
कस्तो फरक भने चाहिँ कस्तो सस्पेन्स राख्ने, अर्को कार्यक्रम भन्ने।
यो अहिले सस्पेन्स, यसकै बारेमा म छुट्टै भनौँला।
अब तपाईँले हिरो रिटर्न्स तपाईँको एकल ब्यानरमा भयो होइन, चन्द्र गौतम दाईसँगै तपाईँको सहकार्य।
दुईजनाकोमा भयो।
ओके, अब पायलको कुरा गरौँ। यो पायल भन्ने चलचित्रमा तपाईँले अभिनय गर्नुभएको छ, लगानी गर्नुभएको छैन, यो चलचित्रमा कसरी ठोक्किनु भयो तपाईँ?
अब मैले प्लान फिल्म गरेँ शोभित दाईको होइन, त्यसपछि लगत्तै क्राइम गरेँ कसको, दिनेश लेङदेनको।
हजुर
दिनेश लेङदेनको प्लानमा पनि मै थिएँ हिरो मेन होइन, पहिलो उसको दोस्रो फिल्म थियो,
हजुर, तपाईँले हिरो भन्नुभयो नि, तपाईँ हेर्दाखेरि यो तपाईँको हाइट पनि एकदमै कम छ होइन, अलिअलि अलिअलि ह्यान्डसम पनि हुनुहुन्छ तपाईँ होइन?
फिल्मको हिरो भन्नु न अब
हिरो चाहिँ कसरी हिरो भन्नुहुन्छ आफूलाई भन्नु?
होइन। मैले हिरो भने म कलाकार, ल कलाकार भनौँ न।
हिरो भने के? हिरो भने के? कलाकार हिरो भने के ध्रुवजी भन्नु त, जसले रमाइलो कुराकानी होइन, हिट हेटौँडामा हेरिरहनु भएको छ
हिरो भनेको त अब हिरै हो होइन। अब म हिरोको योग्य त छुइनँ होला, तर म कलाकार चाहिँ कलाकार हो।
हिरो भन्ने जुन मैले हिरोको अलिकति रोल हुन्छ नि, हिरो भनेको एकदमै दमदार फाइट हान्न सक्ने हिरो हुनुपर्छ कि?
दमदार ढाक बढी भएको हाइट भएको होइन।
नेपालमा हिरो भने चाहिँ को? हिरो भनेको नेपालमा ध्रुव न्यौपाने हो?
म त राजेश हमाल दाइलाई भन्दा अरूलाई भन्दा उहाँ चाहिँ हिरै हो, मेरो नजरमा उहाँ हिरै हो।
राजा मल्ल चाहिँ हिरै हो?
राजेश हमाल दाई र धीरन साक्यभन्दा बाहेक मैले हिरो देखाएको छैन।
राजन दाईको फिल्म कतिवटा हेर्नुभयो तपाईँले?
कति हेरेँ हेरेँ, अब त्यो गनेर गणनै छैन।
सङ्ख्या छैन है। ओके ध्रुवजी, अब पायलको कुरा गर्नु, पायलमा तपाईँले भर्खर इन्क्ल्याब भयो होइन, तपाईँको कस्तो छ अभिनय, के हो, कस्तो खालको रोल छ?
अब म नेपाल प्रहरीको अफिसरको रूपमा छु होइन। अब यो क्राइम सम्बन्धी मुभी हो,
हजुर।
समसामयिक विषयमा गाउँघरमा घटेको घटनाहरूलाई आधारित छ र पायल भन्ने जो मुभीको नाम छ, यो चाहिँ अब पायल के भनेर चाहिँ सस्पेन्सै राखौँ होइन। अब म चाहिँ नेपाल प्रहरीको एकदम जुन गाउँघरमा घटेको घटनाहरूलाई नेपाल प्रहरीले यथार्थ रूपमा घटनाको जानकारी दिँदा दिँदै पनि आम जनताहरूबाट प्रहरीमाथि आरोप प्रत्यारोप भइरहेछ।
तपाईँ पायलमा जुन अभिनय तपाईँले गर्न पाउनुभयो नि, खेल्न पाउनुभयो नि, रिया श्रेष्ठ नायिकाको सोर्समा तपाईँले सिनेमा खेल्नुभएको पनि तपाईँलाई आरोप छ, भन्नुहोस् कसरी चिन्नु तपाईँ सँगै फिल्म खेलेको?
चिन्दै चिन्दैन थिएँ कसरी। रिया श्रेष्ठ भन्ने त मैले दोस्रो दिन सुटिङमा जाँदा मात्र भेटेको।
तपाईँ झुट बोल्दै हुनुहुन्छ, तपाईँले जसले हामीलाई ढाँटिरहनु भएको छ, हेर्नुहोस् उहाँको सोर्समा, कसको सोर्समा खेल्नु भएको ल भन्नुहोस्?
मैले कहीँ पशुपतिनाथ हुनुहुन्छ कि सोर्स नै छैन। मैले के भने म आफ्नो खुबीमा हो र जुन दिनेश लेङदेनको पहिलो फिल्म क्राइम, त्यसपछि मनको उजुरी र थर्ड फिल्ममा म पायलमा गर्दैछु।
आफ्नो खुबीमा हो तपाईँ?
त्यो भने कसैको मैले सोर्स
दिनेशले नि तपाईँलाई यो सिनेमामा
ल अब तपाईँ नै गरिरह, तपाईँ नै हुनुपर्छ भनेपछि
रिया श्रेष्ठसँग हाइट पनि मिल्दैन, तपाईँलाई नचाहिरहनु भएको त मैले कति त्यो हेरिरहेको थिएँ सुटिङ होइन।
ठिक छ, अब त्यो मिल्दैन। मैले उहाँलाई चिन्दा पनि चिन्दैन थिएँ, यही मुभीबाट चिनेको हो।
ए ओके, अब पायलबाट कतिको अपेक्षा गर्नुभएको छ ध्रुवजी? तपाईँ यति धेरै फिल्म खेल्नुभयो तर तपाईँ सक्सेस चाहिँ करुणाबाट, सानो पर्दामा, तपाईँ सानो पर्दामा तपाईँलाई चाहिँ तपाईँ लकी, सानो पर्दालाई छोडेर तपाईँ ठुलो पर्दामा लाग्नुभयो, नपाएर तपाईँ ठुलो पर्दामा आउनुभएको हो कि के हो खास, पहिले यो चाहिँ बुझौँ।
होइन, त्यस्तो नपाएर भन्ने कुरा होइन। म त अब मैले हजुरलाई पहिला पनि भने र अहिले पनि भन्छु, नेपाल चलचित्र कलाकार मात्र मेरो ऊ होइन, चलचित्र गर्ने कलाकार मात्र होइन, बिजनेस प्लस कलाकार।
कलाकारितामा पैसा हुँदैन, तपाईँ बिजनेस गर्ने मान्छे किन यसमा चाहिँ आउनुभयो त नि?
अब कलाकार बन्ने पनि भित्रदेखि इच्छा छ, अनि बिजनेस नगरी कलाकार कमाइ नभई त कलाकार मात्र गरेर खान पुग्दैन, छैन, कहाँबाट हुने छैन।
कलाकारितामा आम्दानी छैन
तर अब म आफै
भनेपछि तपाईँ जति फिल्म खेल्नुभयो नि तपाईँले एक रुपियाँ पैसा पनि पारिश्रमिक लिनु भएन।
लिएको छु, सबैमा लिएको छु।
ल भन्नुहोस्, बेलै विस्तार गर्नुहोस्, जसले हेर्नु भएको छ कति पैसा लिनुभयो तपाईँ?
होइन, त्यस्तो भन्न चाहन्न। मैले तपाईँलाई अहिले भने, तपाईँलाई मैले अहिले भने नि,
तपाईँ सुन्नु, तपाईँले धेरै फिल्म खेल्नुभयो, 31वटा चाहिँ मोडलिङ गर्नुभयो, यति पपुलर मान्छे होइन, एकदम गुपचुप बस्नु भएको छ क्या ध्रुवजी?
दुईवटा म्युजिक भिडियोमा पैसा हालेँ, त्यसपछि मैले पैसा हालेको छैन र पैसा लिएकै छु, कम ल्याएको छु, धेरै ल्याएको छु, त्यो मेरो आफ्नो ठाउँमा छ, लिएकै छु। यो कुरा बुझ्नुहोस्।
लिन्छ लिनुभएको, कति लिनु भएको छ भन्नु नि त, कति लिनु भएको छ?
अब यो कति के भन्ने त अब म भन्दै भन्दिनँ।
टोकन मनी लिनु भएको छ तपाईँ?
मैले भने नि लिएकै छु, लिएरै खेलेको छु, बुझ्नुभयो नि।
ओके ओके ओके, कलाको सम्मान भएको छ त्यसमा ध्रुवजी?
तर दुईवटा त्यो म्युजिक भिडियो सम्मान एकदम भएको छ।
अब पायल जुन तपाईँले अब इन्सपेक्टरको रोल, नेपाल प्रहरीको रोल भन्नुभयो होइन, यो सिनेमा तपाईँले अब अभिनय गर्नुभयो, प्लान आयो गयो, ध्रुव न्यौपानेको चर्चा भएन होइन, अब पायल आउँदाखेरि चाहिँ चर्चा हुन्छ?
अब अहिलेसम्म गरेको मुभीमा म पायलबाट चाहिँ आशावादी छु, एकदमै आशावादी।
के आशावादी के छ त्यसमा?
जसमा मैले गरेको एक्टिङ छ, जुन मैले गरेको क्यारेक्टरमा, जुन मैले क्यारेक्टरलाई न्याय दिन खोजेको छु।
तपाईँ नेपाल प्रहरीको रोल भन्नुभयो तपाईँले त्यसमा त्यो पायलमा होइन, तर तपाईँले सुटिङमा चाहिँ रिया श्रेष्ठसँग नाचेको हिँडेको त्यहाँ त्यो दृश्य देखिरहेको थिएँ मैले, हेरिरहेको थिएँ फोटोमा।
यस्तो हो। अब मुभीमा कस्तो भने नेपाल प्रहरीको रोल भए पनि मुभीमा गीतको बेला त नाच्नु परिहाल्यो नि, त्यो त संयोगको गीत छ, दुईवटा गीत।
ए गीत पनि छ तपाईँको? भनेपछि यो फिल्ममा अरू सिनेमाभन्दा अलिक फरक छ ध्रुव न्यौपानेको।
एकदम आशावादी छु म यसमा
यो सिनेमाले तपाईँलाई अगाडि बढाउँछ कलाकारिता क्षेत्रमा?
सायद।
कलामा नबिग्रेस अब ध्रुव न्यौपाने चाहिँ फिल्म निर्माणमा आयो भन्ने हल्ला भयो, रिटर्नमा तपाईँले लगानी गर्नुभयो हो?
अब निर्माणमा आयो भन्न त मैले भने नि, हिरो रिटर्न्स म रिलिज गर्दैछु अब लगत्तै दसैँ तिहार मङ्सिरसम्ममा मेरो आफ्नो हिरो रिटर्न्स रिलिज गर्छु।
हजुर।
त्यसपछि म हरेक वर्ष एउटा एउटा चलचित्र बनाउँछु, बुझ्यो है। अब नेपाल फिल्म इन्डस्ट्रीमा मैले निर्माता सङ्घमा पनि सदस्य भइसकेको छु, कलाकार सङ्घमा त अलरेडी छु होइन। म हरेक वर्ष एउटा एउटा फिल्म बनाउँछु र दर्शकहरूले मन मुटुबाट हेर्ने टाइपको बनाउँछु। जे जति भयो बिजनेस व्यापारमा जति म ब्याक हटिङ गएँ, अगाडि बढेँ, त्यो आफ्नो ठाउँमा छ। मैले हरेक वर्ष एक एकवटा चलचित्र जुन हिरो रिटर्न्स म रिलिज गर्छु। अब अरूको खेलेको मुभीको त म कुरा गर्दिनँ, आफूले आफ्नो लगानी भएको मुभी जुन हिरो रिटर्न्सलाई म रिलिज गर्छु। रिलिज गरेको पछि म लगत्तै मेरो आफ्नो मुभीको सुटिङमा तयारी हुन्छु।
अल the best तपाईँलाई। हिट हेटौँडा अनलाइन टिभीलाई तपाईँले समय दिनुभयो ध्रुवजी, तपाईँसँग रमाइलो कुराकानी पनि भयो, घोचपेचका कुराकानी पनि भयो होइन, त्यस्तो के मनमा त्यस्तो लागेन?
छैन छैन, त्यस्तो काम
कुराकानी गर्ने क्रममा मैले धेरै तपाईँलाई रेखा थापासँग जोडेँ। तपाईँ रेखा थापासँग नजिक हुनुहुन्छ होइन, अल the best होइन।
होइन। रेखाजी मेरो एकदम राम्रो साथी हो।
यो मित्रता भन्ने सिनेमा उद्योगमा लामो समय टिकाउन गाह्रो पनि हुन्छ होइन। तपाईँलाई अल the best. तपाईँको पायल भन्ने सिनेमा आउँदैछ, तपाईँ निर्माण गर्नुभएको चलचित्र हिरो रिटर्न्स पनि अब प्रदर्शन लागि तयार रहेको छ, तर प्रदर्शन कहिले हुने त्यो चाँचबाँची चाहिँ भएको छैन होइन।
छैन, चाँडै नै म प्रेस मिट गरेर उद्घोष गर्छु।
ओके, समय दिनुभयो हिट हेटौँडा अनलाइन टिभीलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.
Alright, हामीले आज कलाकार निर्माता भइसक्नु भएको छ हिरो रिटर्न्सबाट र यो चलचित्र प्रदर्शनको लागि पनि तयार भइसकेको छ। ध्रुव न्यौपानेसँग हामीले कुराकानी गऱ्यौँ, जसले जीवन मृत्यु चलचित्रबाट एउटा पत्रकारको रोलबाट कलाको एक्सन कट गर्नुभएको थियो। त्यसपछि धेरै चलचित्रमा उहाँले काम गर्नुभयो र सानो पर्दाको चलचित्र करुणाबाट एकदम पपुलर हुनुभएको थियो। तर पपुलर चाहिँ हुनुभयो, तर कला क्षेत्रमा त्यति अलि बाहिर त्यति देखिनु भएन ध्रुवजी। अहिले पछिल्लो समय उहाँले निर्माणसँगै अब पायल चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। भर्खर मात्र यो चलचित्रको इन्क्ल्याब भएको छ। रिया श्रेष्ठसँग उहाँले रोमान्स गर्नुभएको चलचित्रमा उहाँसँगको कुराकानी यहाँहरूमा हामीले प्रस्तुत गऱ्यौँ र हिट हेटौँडा अनलाइन टिभी तपाईँले हेर्नुभएको छ, जसले हेर्नुभएको छ लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। क्यामेरामा मलाई सहयोग गराउने पत्रकार आरजे प्रणवलाई विशेष आभार व्यक्त गर्दै आजको गेस्ट ध्रुव न्यौपानेजीलाई विशेष धन्यवाद दिँदै मणिराज गौतम बिदा हुन्छु। नमस्ते।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.